नेपालको राष्ट्रिय खेल घोषणा भएको 9 वर्ष बितिसक्दा पनि भलिबलको पूर्वाधार निर्माणका लागि नेपाल भलिबल संघले जग्गा प्राप्त गर्न सकेको छैन। परिणामस्वरूप भलिबल संघले हरेक वर्ष काठमाडौँ स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आयोजना गर्दै आएको एनभीए महिला तथा पुरुष लिग भलिबल प्रतियोगिता यसपालि पोखरामा सम्पन्न गरियो। ठूलो आर्थिक भारकै बावजुद गण्डकी प्रदेश खेलकुद परिषद, कास्की जिल्ला भलिबल संघ तथा टाइगर ग्रुप पोखराको सहयोगमा प्रतियोगिता जेठ 8 देखि 15 गतेसम्म पोखरामा सम्पन्न गरियो। राखेपको कभर्ड हल पुनर्निर्माणको क्रममा रहेकाले भवितव्यले काठमाडौँ बाहिर विस्तार भएको प्रतियोगिता अब सातै प्रदेशमा आयोजना गर्दै लाने संघको योजना छ।
सुन्दर नगरी, पर्यटकीय नगरी पोखरा भलिबलको हाम्रो हब नै हो। यहाँको भलिबलका फ्यान्सहरू सबै दृष्टिकोणले यहाँको अहिले हामीले चाहिँ काठमाडौँमा हाम्रो कभर्ड हल चाहिँ अन्डर मेन्टेनेन्स भएको हिसाबले र यहाँको बहुउद्देश्यीय कभर्ड हलमा सम्भावना छ भनेर यो हाम्रो चाहिँ पहिलो पटक हामीले चाहिँ बाहिर गरेका छौँ। च्यालेन्जिङ त बहुत च्यालेन्जिङ छ। काठमाडौँमा हुनभन्दा 25 देखि 30 लाख रुपियाँ एक्स्ट्रा हाम्रो खर्च भइरहेको छ। तैपनि हामीले हिम्मत गरेका छौँ। राष्ट्रिय खेललाई राष्ट्रिय स्तरमा सबै क्षेत्रमा चाहिँ पुर्याउनुपर्छ भनेर हामी चाहिँ यसरी लागेर यो बाहिर यसपालि पोखरामा गरेको हो। यस्तै अरू कार्यक्रमहरू हामी डिसेन्ट्रलाइज गर्दै अरू सुदूरपश्चिमतिर पनि जान्छौँ।
राखेपका तत्कालीन सदस्य सचिव केशव कुमार विष्टको कार्यकालमा 2068 सालमा पोखरा रङ्गशाला परिसरभित्र बहुउद्देश्य कभर्ड हल निर्माण गरियो। 13औं दक्षिण एसियाली खेलकुदको ह्यान्डबल प्रतियोगिता यही कभर्ड हलमा सम्पन्न भएको थियो। तर कमजोर लाइटका कारण भलिबल प्रतियोगिता भने आयोजना हुन सकिरहेको थिएन। यसपालि एनभीए प्रतियोगिताकै लागि गण्डकी प्रदेश खेलकुद परिषदको सहयोगमा मर्मत सम्भार गरी उपयुक्त लाइट जडान गरियो। अब प्रदेश सरकारले यस कभर्ड हललाई थप व्यवस्थित बनाउन बजेट नै विनियोजन गर्नुपर्ने खेलकुद पदाधिकारीको माग छ।
आज बहुउद्देश्य कभर्ड हलमा यो इतिहासमै आज यो पहिलो पटक यो इन्डोर भलिबल प्रतियोगिता सुरु भइराखेको छ। योभन्दा अगाडि 15 दिन अगाडि लायन्स क्लबले एउटा अन्तर्राष्ट्रिय लेभलको भलिबल प्रतियोगिता यही कभर्ड हलमा मेरै पहलमा गरेको कुरा पनि म हजुरमाझ राख्न चाहन्छु र अहिले पनि हामी पोखरामा गर्न सकिन्छ, पोखरामा खेलाउँ भनेर हाम्रै पहलमा वास्तवमा नेपाल भलिबल सङ्घले यहाँ राखेको छ। तथापि पनि भित्रको अलिकति राष्ट्रिय खेलकुद परिषदले एउटा ढिलै भए पनि एउटा मर्मत सम्भारको कार्यक्रम गरेर मर्मत सम्भार गरेर भित्रको डेकोरेसनलाई अलिकति चेन्ज गरेर आज प्रतियोगिता गर्न सफल भएका छौँ। भोलिका दिनहरूमा यसलाई सिस्टमैट तरिकाले अगाडि बढाउन सकियो भने पक्कै पनि यो राष्ट्रिय खेल भलिबललाई अझ व्यवस्थित र अझ यसलाई राम्रो बनाउन सकिन्छ।
गण्डकी प्रदेशमा भलिबलको फ्यान बेस अत्यधिक छ। पोखरामा हुने हरेक खेलमा दर्शक भरिभराउ हुन्छन्। यसपटक एनभीए लिगका दौरान कभर्ड हलमा भेन्टिलेटर र एसी नहुँदा दर्शकले निकै सास्ती बेहोर्नु परेको थियो। तर विदेशी खेलाडी सम्मिलित टिमको खेल घरेलु कोर्टमै हेर्न पाउँदा दर्शक खुसी थिए।
हामीहरू कास्कीवासी एकदम उत्साहित छौँ, पोखरावासी एकदम उत्साहित छौँ। यहाँ यो जुन पिएम कप भयो, यो कप एकदम यहाँको जनताहरू एकदम पुरै फ्यामिलीहरू नै हेर्न आइराख्नु भएको छ र यहाँको फ्यामिलीहरू कास्कीवासीहरू एकदम असाध्यै खुसी छन् यो कपले र यस्तै कपहरू फेरि फेरि पनि पोखरामा आइरहेकोस् भन्ने हामी आशा गर्छौँ।
पहिलोचोटि पोखरामा हुन लागेको, यहाँ हुँदाखेरि मलाई एकदम खुसी लागेको छ। अन्य सहरमा पनि भयो भने जुन भलिबलको एकदम विकास हुन्छ, ठाउँ ठाउँको मान्छेहरूले आफ्नो नजिकबाट यसरी हेर्न पाइन्छ, एकदम रमाइलो हुन्छ।
करिब 2500 दर्शक क्षमताको यो बहुउद्देश्य कभर्ड हल नेपालकै सम्भवतः ठूलो हो। यसमा आवश्यक पूर्वाधार थपेर सुविधा सम्पन्न बनाउन सके नेपालकै नमुना कभर्ड हल बन्न सक्नेछ, जसले आगामी दिनमा भलिबल प्रतियोगिताको विकेन्द्रीकरणमा महत्त्वपूर्ण भूमिका निभाउन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पोखरा ब्युरो सहकर्मी इन्द्र पौडेलका साथ प्रदीप लेखी, काठमाडौँ।